एसियन हाइवे अन्तर्गत काकरभिट्टा लौकै सडक खण्डको पश्चिमी हिस्सामा औपचारिक रूपमा कालोपत्रे कार्य सुरु गरिएको छ। मोरङको लक्ष्मी मार्गदेखि चिसाङ खोलासम्मको करिब 10 किलोमिटर सडकमा पहिलो चरणको कालोपत्रे गरिएको हो। सडक निर्माणको जिम्मा लिएको सीआरएफजी टुन्डी जेबी निर्माण कम्पनीले असार महिनाभित्रै पहिलो चरणको काम सक्ने लक्ष्य राखेको छ। कम्पनीका कन्ट्र्याक्ट इन्जिनियर डोरमणि पौडेलका अनुसार मौसम अनुकूल रहेकोले दैनिक झण्डै आधा किलोमिटर भन्दा बढी कालोपत्र हुने अपेक्षा गरिएको छ। अन्तर्राष्ट्रिय रणनीतिक महत्व राख्ने यो सडक एसियन हाइवे सञ्जालमा पर्दछ। पूर्वी नाका काकरभिट्टाबाट पश्चिम सीमा गौराफन्टा कैलालीसम्मको महत्वपूर्ण यातायात तथा व्यावसायिक मार्गका रूपमा यसले भूमिका खेल्नेछ। यो आयोजना अन्तर्गत काकरभिट्टादेखि इटहरीसम्म 95 किलोमिटर सडकलाई 5 भागमा विभाजन गरेर अहिले काम भइरहेको छ, जसमध्ये 3 खण्ड सडक निर्माण र 2 खण्ड पुल निर्माणका लागि छुट्याइएको छ। पूर्वतर्फको 45 किलोमिटर काकरभिट्टादेखि केर्खासम्मको खण्डलाई कालिका कन्स्ट्रक्सनले निर्माण गरिरहेको छ। पश्चिम खण्ड केर्खादेखि गोडगाउँसम्मको सीआरएफजी टुन्डी जेबीको जिम्मामा रहेको छ। गोडगाउँदेखि इटहरीसम्मको ठेक्का भने केबिक सीआरजीसी टुन्डी जेबीले लिएको छ। इटहरी खण्डमा भने सडक छेउका संरचना र स्थानीयको अवरोधका कारण काम अघि बढ्न सकेको छैन। जिल्ला प्रशासन कार्यालय सुनसरीले 35 दिने सूचना जारी गरी संरचना हटाउन आग्रह गरिसकेको छ। सडक निर्माणको सम्झौता सन् 2024 फेब्रुअरी 2 मा गरिएको हो भने निर्माण सम्पन्न गर्ने म्याद 2027 को फेब्रुअरी 2 सम्मको रहेको छ। आयोजनामा गुणस्तरीय निर्माण सुनिश्चितता गर्न अन्तर्राष्ट्रिय स्तरका कन्सल्टेन्टहरूद्वारा प्राविधिक परीक्षण र मूल्याङ्कन भइरहेको छ। आयोजना पश्चिम खण्ड इटहरी कार्यालयका प्रमुख जगत प्रजापतिका अनुसार लक्ष्मी मार्गबाट एक लेन कालोपत्रेको काम प्रारम्भ भएको हो। निर्माण सम्झौता भएको 15 महिनामा करिब 23% काम सकिएको छ। एसियाली राजमार्ग 2 नम्बर काकरभिट्टाबाट लोकैसम्मको 120 किलोमिटर सडक स्तरोन्नति हुने भनिए तापनि हाल 95.76 किलोमिटरमा मात्र काम भइरहेको छ, जसलाई पूर्वी र पश्चिम खण्डमा विभाजन गरेर काम भइरहेको छ। चालु आर्थिक वर्षभित्र कम्तीमा 10 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य राखिएको छ। आयोजना पूर्वी खण्ड दमक कार्यालयका प्रमुख सुनिल बाबु पन्तका अनुसार पूर्वी खण्डमा 21% काम सम्पन्न भएको छ। पूर्वी खण्डमा पनि चालु आबमा 10 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य राखिएको छ। पूर्वी खण्डमा 50 र पश्चिममा 70वटा कलभर्ट निर्माण गरिनेछ। यो राजमार्ग बजार क्षेत्रमा 50 मिटर, जंगलमा 24 मिटर र ग्रामीण क्षेत्रमा 33 मिटर चौडा हुनेछ। एसियाली विकास बैंकको ऋण सहयोगमा 2080 साल माघ 19 गतेदेखि यो सडक निर्माण गर्न सुरु गरिएको हो।